मैले जुन नारी सङ्कल्पमा 18 दिनको तालिम लिएर जुन यो मालाहरू सिकेँ, सिकिसके पछाडि मैले बिचमा निरु ढाकामा पनि काम गरेँ। निरु ढाकामा पनि मैले यस्तो साडीहरू, मत्रोहरू, यस्तो ब्लाउजहरू सबै बुनिसकेर सिकेको छु। त्यतिखेर मसँग 500 पनि थिएन क्या।
हजुर।
अब बुढाबुढीको मिसअन्डरस्ट्यान्डिङ भएर अब अहिले हामी अलग बसेका छौँ।
ए हजुर। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ, आज पनि हामी नयाँ एपिसोडको साथमा यति बेला उपस्थित भइसकेका छौँ र आज हामी तपाईँलाई एउटा बिल्कुलै नयाँ भिडियो बनाउँदैछौँ, नयाँ विषयमा रहेको छ। तपाईँले देखिरहनु भएको छ दृश्यमा आज हामी एकजना दिदी हुनुहुन्छ जसले चाहिँ निकै नै राम्रो काम गर्नुभएको छ। आत्मनिर्भर हुनको लागि उहाँले यस्ता चिजहरू बनाउनु भएको छ जुन तपाईँले देखिरहनु भएको छ दृश्यमा। यसलाई चाहिँ मोतीमाला भनिन्छ क्यार। म यस विषयमा अझ विस्तृतमा कुरा गर्नको लागि दिदीलाई सुरुमा हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ दिदी।
नमस्ते, हजुरहरूलाई पनि, हजुरहरूको च्यानललाई पनि स्वागत र मलाई पनि हेर्नुहुने दर्शकवृन्द सबैलाई मेरो नमस्कार छ।
हजुर, आरामै हुनुहुन्छ?
अहिले चाहिँ जस ठिकै छु।
सुरुवातमा आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ प्रतिमा मङ्ग्राती हो। अहिले हाल म उर्लाबारी 7 बस्छु।
अब तपाईँले चाहिँ जुन एउटा व्यवसाय गर्नुभएको छ होइन, यो व्यवसायमा के पार्टनरसिपमा हो कि तपाईँको सिङ्गल हो कि?
होइन, मेरो व्यापार त्यत्रो बिजनेस त्यत्रो ठुलो पनि होइन।
हजुर, घरेलु उद्योगका रूपमा चिनिन्छ यसलाई।
घरेलु उद्योगहरू मैले जस्तो जस्तो पार्टनरसिप अरूसँग सेयर गरेर होइन, मैले थोरै लगानीमा थालेको हो।
हजुर।
थोरैबाट स्टार्ट गरेर मैले आफैले गरेको।
अब यो मोतीमालै भनिन्छ होइन यिनीहरूलाई?
मोती धेरै जस्तो क्रिस्टलहरू चलाउँछु, मोती पनि चल्छ, मोती र क्रिस्टलै भन्छन्।
हजुर।
मोती र क्रिस्टलमा के फरक छ दी?
मोती अब हामी ओरिजिनल चलाउँदैनौँ, ओरिजिनल चलाउन सक्दैनौँ, अलिकति पछि गएर खुइलिन सक्छ कि भन्ने कुराहरू। क्रिस्टल चाहिँ अब खुइलिँदैन, ग्यारेन्टी दिन सकिन्छ। क्रिस्टल चाहिँ अलि राम्रो क्वालिटी।
यो कहाँबाट ल्याउनुहुन्छ?
अहिले त म यहाँ उर्लाबारीमा पनि पाउँछ, कहिले कहिले इटरी जान्छु भने कहिले दमक पनि जान्छु।
हजुर। अनि
अब जस मेन होलसेलमा चाहिँ पुग्न सकेको छुइनँ।
के छ यो, यसको कस्तो देख्नुहुन्छ तपाईँले मार्केटमा कतिको डिमान्डहरू छ यसको, यी चिजहरूको?
अब मैले पनि धेरै भएको छैन गरेको, एक वर्ष जति भयो। मैले सिकेर गर्दा त अब आफूमा पनि भर पर्ने कुराहरू हो।
हजुर।
मैले चाहिँ अहिलेसम्म निरन्तरतै दिइराखेको छु। अहिले चाहिँ अब यो तिज अगाडिदेखि चाहिँ अब अलिकति मार्केट पनि अलिअलि बनाउन पनि सकेँ, दर्शकवृन्दहरूलाई खुसी पनि पार्न सकेँ। अहिले राम्रै भइराखेको छ, अर्डरहरू पनि राम्रै आइराखेको छ अहिले पनि।
यो चाहिँ अब विशेष गरी दसैँ तिहार तिजमा चाहिँ अलिकति यसको मार्केट बढ्छ होला होइन?
त अहिले चाहिँ अब हेरौँ, अब तिज अगाडि पनि धेरै चल्यो, त्यत्तिकै चल्दैन होला भनेर त्यस्तो निच मार्नुपर्ने चाहिँ भएको छैन।
अनि यो के छ, यो कसरी सिक्नुभयो कि यो व्यवसायमा चाहिँ कसरी लाग्नुभयो?
मैले यहाँ हाम्रो उर्लाबारीमा नारी सङ्कल्प भन्ने एउटा संस्था छ, त्यो संस्थामा चाहिँ म एक वर्ष नै भयो पसेको पनि।
हजुर।
अनि उहाँहरूले चाहिँ यो मोती र क्रिस्टलको तालिम आयो भन्दाखेरि मैले 18 दिने तालिम लिएको।
हजुर।
अनि 18 दिन तालिम लिएर मैले 19 दिनदेखि नै यो काम गर्न थालेको। त्यसको अहिलेसम्म मैले निरन्तरता दिइराखेको छु।
ठिक छ, एकदमै राम्रो काम गर्नुभएको छ होइन। कतै गएर अब अरूकोमा जब गर्नुभन्दा पनि आत्मनिर्भर आफ्नै एउटा सानै भए पनि व्यवसाय सुरु गर्नुभएको छ। कति भयो भन्नुभयो यो व्यवसाय सुरु गरेको?
एक वर्ष भयो, मैले अस्ति जेठ 2 गते नै सिकेको, मैले एक वर्ष भयो, जेठबाट यति आयो अहिले।
हजुर। के छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ कस्टमरहरूबाट यो चाहिँ?
अहिले जतिजनाले मेरो प्रोडक्टहरू लानु भएको छ उहाँहरूले चाहिँ अहिलेसम्म जस तपाईँले फोटोमा देखाउनुको भन्दा पनि वास्तविक चाहिँ राम्रो रहेछ, हामीलाई मन पर्यो, खुसी लाग्यो हजुरको काम देखेर भनेर जस अहिलेसम्म राम्रै भन्नु भइरहेको छ दर्शकवृन्दहरूले सबैले।
अब यी तपाईँले बनाउनुहुन्छ सामानहरू, यी सामानहरू चाहिँ कसरी कस्टमरसम्म चाहिँ कसरी पुग्छन् त, यसको माध्यम?
अब यस्तै अब युट्युब च्यानलबाटै यहाँसम्म आएको हो म पनि होइन।
हजुर।
अब जुन प्रजिता दङ्गालज्यूले जुन सहयोग निस्वार्थ भावनाले सहयोग गर्नुभएको छ होइन, उहाँलाई चाहिँ मैले पहिला कहिले पनि मैले धन्यवाद दिइराख्न सक्दिनँ पनि। उहाँले गर्दाखेरि नै म अब हजुरहरू सामु आएर अहिले आफ्नो भनाइहरू, आफ्नो मनको कुराहरू राख्न सकिरहेको छु। उहाँले युट्युबमा हालेदेखि चाहिँ अहिले चाहिँ फोन नम्बर, फेसबुक आइडीहरू पाएर चाहिँ मलाई फोन गर्ने अनि यसरी सामान पठाइदिए भन्ने, अनि मैले देश विदेश पनि धेरै सामानहरू पठाएँ।
हजुर।
अहिले पनि मेरो कन्ट्याक्टमा भइराख्नु भएको छ, कति विदेशबाट आएर म सम्पर्क गर्छु, तपाईँको सामान लिन्छु पनि भनिराख्नु भएको छ। भर्खरै मैले हङकङ सामान पनि पठाएँ। अब नेपालभरि त प्रायः प्रायः म दिनै पछि यस्तो कुरियर गर्छु।
ए, कुरियर गरेर ठाउँ ठाउँमा पठाउनुहुन्छ।
सम्पर्क नम्बर लिएरै, ठेगाना लिएरै कुरियर गर्छु म सामानहरू।
के उताबाट डिमान्ड चाहिँ ठुलै एमाउन्टमा आउँछ कि रिटेलको रूपमा थोरै थोरै?
अब अहिले कस्तो भने अब दोकान गर्ने पहिला स्टार्टिङ थोरैले गर्ने भनेर कसैले थोरै लानुहुन्छ, कसैले चाहिँ आफूले मात्रै लाउँछु पनि भनेर पनि भन्नुभएको छ।
हजुर।
तर अब मैले आज काम छैन भनेर बसिराख्नु पर्ने चाहिँ त्यस्तो दिनहरू भएको छैन।
सुरुवातमा कति पैसाबाट लगानी गरेर सुरु गर्नुभयो तपाईँ?
मसँग पैसा थिएन भन्दा पनि हुन्छ क्या।
पैसा तपाईँसँग थिएन, तर पनि तपाईँ हरेस नखाइकन अलिअलि भए पनि जुटाएर सरसहयोग लिएर अघि बढ्दै हुनुहुन्थ्यो। अलिकति भावुक हुनुभयो, केही पुरानो त्यस्तो कुनै क्षण सम्झिनु भयो कि यहाँले?
मैले जुन नारी सङ्कल्पमा 18 दिनको तालिम लिएर जुन यो मालाहरू सिकेँ, सिकिसके पछाडि मैले बिचमा निरु ढाकामा पनि काम गरेँ। निरु ढाकामा पनि मैले यस्तो साडीहरू, मत्रोहरू, यस्तो ब्लाउजहरू सबै बुनिसकेर सिकेको छु, मलाई आउँछ। अनि उहाँले पनि एकदम अब सहयोग गर्नुभयो मलाई बिचमा होइन। अनि त्यो निरु ढाका काम गर्दा गर्दै अनि प्रजिताजीसँगको जस मैले इन्टरभ्यू हेरेर फोन नम्बर पाएर चाहिँ उहाँसँग भेट गरेपछि चाहिँ त्यतिखेर चाहिँ उहाँले भन्नुभयो ठिकै छ, तपाईँले मालाहरू लिएर आउनु, म तपाईँलाई सानो नै इन्टरभ्यू लिएर म दर्शक सामु तपाईँलाई राखेर गर्छु भन्दाखेरि चाहिँ त्यतिखेर मसँग 500 पनि थिएन क्या।
निकै भनेपछि सङ्घर्ष गर्दै दुःख गरेर यो स्थानसम्म आउनुभएको छ तपाईँ।
त्यतिखेर 500 थिएन, तर अब उहाँले चाहिँ जुन अब मिडियामा ल्याइदिनु भयो त्यस पछाडिदेखि चाहिँ अब सबैले फोन गरिदिनु भयो। अब कसैले एउटा कसैले दुईवटा हो त्यस्तो गर्दा गर्दै यस्तो 100 पिस 50 पिसको त्यस्तो अर्डरहरू आउनु थाल्यो।
हजुर।
अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ मलाई एकदम अब सहज भइरहेको छ काम गर्न ओर्न चाहिँ। जस्तो अब 500ले स्टार्ट गरे पनि अब कोहीसँग हात फैलाएर मागेर चाहिँ व्यापार गरेको छुइनँ मैले आजसम्म चाहिँ।
के छ अलिकति हामी पारिवारिक पृष्ठभूमि, फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति बुझ्न चाहन्छौँ। के छ, कस्तो छ तपाईँको खासमा घर कता?
म त्यति धेरै टाढा बसेको छुइनँ। मेरो दमक पहिला 16 थियो, अहिले 4 हो।
हजुर।
मेरो ताराबारी हो घर। अब हामी अहिले खासै अहिले अब बुढाबुढीको मिसअन्डरस्ट्यान्डिङ भएर अब अहिले हामी अलग बसेका छौँ।
ए हजुर।
अब त्यस्तो अब छुटपुट भनेर त्यस्तो उयो गरेर बसेको पनि छैन। जस्तो अलग अलग चाहिँ छौँ। बाबु मसँगै छ, मेरो 15 वर्षको छोरा छ, मसँगै छ अहिले।
डिभोर्स भएको होइन,
त्यस्तो होइन, हाम्रो त्यस्तो डिभोर्स सिभोर्स केही पनि भएको होइन,
तर श्रीमानबाट सहयोग पाउनु भएको छैन।
छैन। जस जुन सहयोग पाउनु पर्ने हो मैले त्यो चाहिँ सहयोग पाएको छैन मैले।
किन उहाँले कतै छुट्टै घरजम गर्नुभयो कि?
अब सुनेको भरमा हुँदैन होइन, तर अब आँखाले देखेको छैन।
हजुर।
अब हामी पछि लागेर हिँड्न पनि सक्दैनौँ छोरी मान्छेहरू।
हजुर। तर पनि अब आत्मनिर्भर हुनुभएको छ तपाईँबाट। अब धेरै दर्शकहरूले, धेरै महिलाहरूले होइन केही सिक्न सके नि त यी चिजबाट, आफै पनि आत्मनिर्भर हुन सकिन्छ, आफ्नै एउटा सानै भए पनि उद्योग सञ्चालन गर्न सकिन्छ भन्ने कुरा त सिके।
हजुर।
के छ तपाईँले कुनै अलिकति मार्केटमा आउने प्रोडक्टहरूभन्दा कुनै नौलो विशेष कुनै केही बनाउनु भएको छ तपाईँले? छ भने देखाइदिनुहोस् न।
मार्केटहरूमा आउने भनेको तपाईँले खासै उता त्यो बट्टामा छ होला हौ, त्यो सिकेको त्यो सिङ्गल मालाहरू। मार्केटमा त त्यस्तो सिङ्गल मालाहरू अनि यो जुन यस्तोहरू चाहिँ हो मैले सिकेको खास चाहिँ यस्तो फुल बनाउने अनि यो सिङ्गल माला, यसैलाई डबल माला बनाउने, यो चाहिँ मैले सिकेको हो।
हजुर।
अब यो औँठी पनि मैले 18 दिने कोर्समै सिकेको हो। यो चुराहरू पनि यो चारवटा पिस हुन्छ, मैले तिनवटा लगाइराखेको छु।
हजुर।
अनि यस्तो टपहरू हुन्छ।
हजुर।
यो चाहिँ मैले पछि निकालेको डिजाइन हो। यो अहिले मार्केटमा अब अहिले हालसालै भर्खर यो चाहिँ मैले दसैँ पछाडि निकालेको
यो तपाईँको आफ्नै डिजाइन हो?
आफ्नै डिजाइन। अनि अब यो चुराहरू जुन अहिले हामीले देखिराखेको छ नि, यो चुराहरू चाहिँ अब हामी माला अनुसार, माला जस्तो छ त्यस्तै कलरले बनाउँछौँ, सेटमा बनाउने।
हजुर।
यो सबै सेटकै अर्डरकै सामानहरू हुन्,
त्यो चाहिँ मालासँगै मिलाएर लाउन सकियो।
लाउन सकियो। अब यो चाहिँ अब पेन्डलमा पनि, यो रेडिमेड पेन्डलमा पनि कस्तो हुन्छ भनेर मैले बनाइहेरेको।
हजुर।
यो पनि निकै अर्डरहरू आयो, यो पनि सामान जाँदैछ अहिले, यो सामान अर्डरकै सामानहरू हुन्। अनि अब यो मालाहरू छोटोमा बनाएको छ। यो मार्केटमा अरूले अब कतिको ल्याएको छ भनेर मैले पसलमै चाहिँ देखेको छुइनँ, तर मैले बनाइकन चाहिँ प्रायः प्रायः यस्तोहरू।
हजुर।
अब यसमा रङहरू छन्, अब यसलाई अब पहेँलो पनि हुन्छ यसमा, यो रातो भयो, एउटा निलो कलरहरू पनि छ। यो चाहिँ अब अहिले मैले अर्डरकै सामान बनाएकोहरूले हजुरहरूलाई म देखाइरहेको छु।
यो चाहिँ जुन अर्डर आयो भन्नुभयो नि, यो उतैबाट डिजाइन।
होइन, मैले यो डिजाइन गरेर मेरोमा फोटाहरू हुन्छ, मैले फोटा पठाएको हुन्छु।
हजुर।
अनि उहाँहरूले मलाई यो रङ बनाइदिनु भनेर उनीहरूले अर्डर गरेको हुनाले मैले अर्डर अनुसारको सामान बनाउँछु। मैले एक्स्ट्रा सामान बनाएर राख्न चाहिँ अहिलेसम्म सकेको छुइनँ।
तपाईँ त्यसो भए डिमान्ड आउँदै पछि के कतिको डिमान्ड आउँछ त्यही अनुसारको।
त्यही अनुसारले बनाउँछु। मेरो मतलब काम रोकिएर आज काम छैन भनेर चाहिँ बसेको चाहिँ छुइनँ म अहिले जुन मिडियामा आयो। अब यो चाहिँ अब अलिकति अगाडि आएको हो, तर यो पनि मार्केटमा चाहिँ मजाले सबै आइराखेको छैन। यो चाहिँ अब सबै कलरको पाउँछ। यो अब निलोमा छ, यसलाई रातो पनि बनाउन सकिन्छ। धेरै जस्तो रातो निलो चाहिँ बेसी गएको सामानहरू योहरू।
अघि मैले एउटा चुरा देखेको थिएँ, त्यो चुरा पनि देखाइदिनु।
हजुर, यो चुरा चाहिँ तारको चुरा, आफैले पनि विचार गर्न सक्नुहुन्छ। यसलाई चाहिँ साइज चाहिँदैन। हजुरहरूले अब मलाई सानो भयो होला ठुलो भयो होला भनेर कतिले चुरामा चाहिँ अलिकति गुनासो गरिराख्नु भएको छ दर्शकबिनहरूले। उहाँहरूले चाहिँ हो यस्तो चुरा लानुभयो भने चाहिँ साइज चाहिँदैन। तर यो अब अलिकति पहिलाको भन्दा अलिकति महँगो छ। अब यो मैले चारवटा पहिला 200 रुपियाँमा दिन्थेँ, त्यो चाहिँ 200 रुपियाँमा अलि आएन। क्रिस्टल अलिकति महँगो भएकोले गरेर, महँगो भन्दा पनि धेरै लाग्छ क्रिस्टलहरू।
हजुर।
अनि म तपाईँहरूलाई यहाँ लगाएर पनि देखाइदिन्छु। सट्टै चुरा जस्तो यसरी पसाउन मिल्दैन यसलाई चाहिँ, सट्टै अब हातमा राख्ने हो, अनि हातमा राखेर अनि सरसर घुमाउने हो चुराहरू।
यो जुनसुकै सानो हात अथवा ठुलो हातमा पनि मिल्ने भयो यो चाहिँ लाउन।
मिल्छ यो अब नर्मल्ली अहिलेसम्म चाहिँ मिलिरहेको छ यसरी। यो चुराहरू चाहिँ यसरी हुन्छ। यो चुराहरू चाहिँ अब जसरी लगायो त्यसरी नै खोल्ने हो, यो सिस्टम नै त्यही हो।
यो फुट्ने ओर्ने डर पनि भएन।
यो फुट्ने त्यस्तो उयो गर्ने हुँदैन, यो जसरी लगायो त्यसरी नै खोल्ने तरिका पनि। यस्तो अब यो निल यसमा छ। हजुरहरूले कतिले फोन नम्बर पाउनु भएको छैन होला मेरो। यस्तो अब हाम्रो सामानहरू चाहिँ अहिले सिङ्गल मालाहरू चाहिँ त्यति साह्रो अहिले बिक्ने भन्दा पनि जस्तो अर्डर आउँछ हामी त्यस्तै बनाउँछौँ।
ए, यो सामानहरू चाहिँ सबै तपाईँ आफै तयार गर्नुहुन्छ कि कोही स्टाफहरू केही हुनुहुन्छ तपाईँलाई सहयोग?
मैले पहिला 6-7 जना पनि राखेको, तर मैले मतलब अब त्यस्तो स्टाफै भनेर खोजेर राखेको होइन। मेरो एकदम पहिल्यैदेखिको साथीहरू हुनुहुन्थ्यो, मसँगै पढेको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले एकदम सहयोग गर्नुभयो मलाई।
हजुर।
अनि एकजना बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले पहिला सिकाएको। उहाँलाई चाहिँ मैले एकदम रेगुलर, अब अलिकति उहाँको अलिकति आर्थिक अवस्था पनि कम, अब मेरो पनि त्यस्तो नभएकोले गरेर उहाँले चाहिँ एकदम साथ दिइराख्नु भएको छ मलाई अहिलेसम्म चाहिँ।
अब यो दर्शकहरूले हेर्दै गर्दा होइन, यस्तो राम्रो तपाईँको यस्तो आकर्षक डिजाइनका तपाईँले गहना, मोतीमालाहरू होइन, क्रिस्टलहरू तयार गर्नुभएको छ।
हजुर हजुर।
यो अब दर्शकहरूलाई मन परेर उहाँहरूले मगाउन चाहनुभयो भने के मार्फत तपाईँलाई सम्पर्क गर्न सक्छन् त?
मेरो फेसबुक आइडी पनि छ। म दिनभरि चाहिँ फेसबुक चलाउँदिनँ।
हजुर।
अब फेसबुक दिनभरि चलायो भने मेरो कामहरू प्रायः रोकिन्छ, त्यसले गरेर म बेलुका 5 बजीदेखि बिहान 10 बजीसम्म चाहिँ मेरो फेसबुक खुल्लै हुन्छ। मेरो फेसबुक आइडी चाहिँ मङ्ग्राती प्रतिमा, मङ्ग्राती प्रतिमा फेसबुक आइडी छ। अनि मेरो मलाई हजुरहरूले अब त्यहाँनिर नम्बरहरू पाउनु भएन, सम्पर्क गर्न चाहनुभयो, मेरो प्रोडक्टलाई मन पराइदिएर हजुरहरूले फोन गर्न चाहनुभयो भने चाहिँ मेरो फोन नम्बर चाहिँ 9814955621मा फोन गर्नुभयो भने मेरो एनी टाइम प्रायः अब हजुरहरूको फोन उठ्छ। र हजुरहरूले भनेको टाइममा एक दिन ढिलो होला तर सामानहरू म पठाउन सक्छु हजुरले जहाँ भने पनि।
अब ठिक छ, तपाईँको अलिकति श्रीमानबाट पनि खासै त्यस्तो राम्रो सहयोग पाउनु भएको रहन्छ होइन। यदि यो भिडियो उहाँसम्म पुग्यो भने के भन्न चाहनुहुन्छ, उहाँलाई केही भन्न छ म्यासेज अथवा केही?
उहाँले हेर्नु त पक्कै पनि हेर्नुहुन्न, तर कसैले सुनाइदिएर यस्तो रहेछ भन्ने उयो भयो भने अब के अरे जुन मलाई होइन अब रोडमै ल्याउँछु होला, जुन बिजोग देखाउँछु भन्ने कुराहरू उहाँमा छ भने पनि होइन, त्यो चाहिँ बिल्कुलै नहुन सक्छ उहाँले सोचेको जस्तो। मैले अब आफ्नो मेहनतले, आफ्नो उयोले, परिश्रमले सिप सिकेर गरेको। मैले जुन मेरो थाइरोइडले हानेर आँखा अपरेसन हुँदाखेरि पनि मलाई कसैले साथ दिएको होइन। मैले एक्लै काठमाडौँ गएर अपरेसन गरेर मेरो आँखा खुलाएर मैले यो काम गर्न थालेको।
आँखामा के भएको भन्नुभयो?
मेरो थाइरोइडले हानेर, यो थाइरोइड हानेर मेरो आँखै पुरै बन्द भएर यो सबै अपरेसन गरेको छ, मेरो सबै यहाँ टाँचाहरू छन्।
ए
र अहिले मलाई सुगर, थाइरोइड दुई रोगहरू पनि सँगसँगै छ र पनि उहाँहरूलाई चाहिँ के भन्न चाहनु भने अब जुन हेरिराख्नु भएको छ होइन, सपोर्ट अब कसैको कुरा नसुनिदिएर मेरो पनि परिवार हो, मेरो पनि फ्यामिली हो भनेर कुनै दिन आउनुभयो भने उहाँलाई जे स्वागत छ। तर त्यो पनि सम्झिनु भएन भने म हिजो पनि उहाँको भरमा थिइनँ, आज पनि छैन, म एक्लै सङ्घर्ष गर्न सक्छु भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
अब हामी अन्त्यमा पनि छौँ है भिडियोको। अन्त्यमा के भन्न चाहनुहुन्छ? यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँको काम कतिले मनपर्छ होला, मन पराउनु पनि हुन्छ होइन, के भन्न चाहनुहुन्छ, केही छ?
हजुर हजुर। सर्वप्रथम त जुन संस्थाले सिकायो नारी सङ्कल्पले, उहाँले एउटा बाटो देखाइदिनु भयो होइन, बाटोमा कसरी हिँड्नुपर्छ भन्ने कुरा प्रजिता दिदीले देखाइदिनु भयो।
हजुर।
त्यस पछाडि हरेक मिडियाले मलाई उयो गरेर सहयोग गरेर यो मिडियामा आएँ म, र जति दर्शकवृन्दहरूले मलाई देख्नु भएको छ, मलाई बुझ्नु भएको छ होइन।
हजुर।
म पनि एक महिला हो, महिलालाई पनि अग्रसर बनाउन एउटा महिलाकै हात लाग्छ। पुरुषहरूले पनि एकदम सहयोग गरिराख्नु भएको छ र निस्वार्थ भावनाले कसैले होइन अब मलाई सहयोग गर्नुहुन्छ भने होइन welcome छ होइन। मैले हजुरहरूलाई फोन नम्बर र उयो छोडिदिएर सबै दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले जुन जसले माला मेरो प्रोडक्टहरू लानुभएको छ होइन, मन पराइदिएर अरूहरूलाई पनि सेयर गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र अब कस्तो भने उहाँहरूकै सहयोगले नै म यो ठाउँमा आइपुगेँ अहिले। हिजो अब म मेरो केही थिएन, म 500 1000 रुपियाँ माग्न हिँड्थेँ होला, अहिले मलाई रुम भाडा तिर्न, मलाई मेरो ट्रिटमेन्ट गर्न, बाबुलाई अब खर्चहरू चलाउनलाई मलाई त्यति गाह्रो भइरहेको छैन। र हजुरहरूले बुझिदिएर चाहिँ मलाई अब एकदम यहाँसम्म ल्याइदिएर अझै तपाईँहरूको एकदम ठुलो हात छ मलाई अग्रसर बनाउनलाई। एकदम मार्केटहरू राम्रोसँग बसिदियो भने मेरो पनि भविष्य, मेरो बाबुहरूको भविष्यहरू राम्रो हुन्छ भन्ने म हजुरहरूलाई धेरै धेरै धन्यवाद। जो जसले प्रोडक्टहरू मेरो लानुभएको छ उहाँलाई धेरै धन्यवाद। र नलानेहरूले फोन गरिदिनु भएको छ उहाँहरूलाई पनि एकदम धन्यवाद। र अहिलेसम्म मलाई जतिले फोन गरेर माया गरिदिनु भएको छ नि, त्यही माया नै मेरो लागि ठुलो हो।
हजुर।
तपाईँले 500 रुपियाँ मलाई फ्रीमा दिनुभन्दा मेरो प्रोडक्ट लगेर तपाईँहरूले युज गरिदिनु भयो भने त्यो नै मेरो लागि चाहिँ सहयोग हो। मलाई कसैको फ्रीमा के अरे 2-4 पैसा खाएर म अग्रसर हुन सक्दिनँ। हिजो म 500 नहुँदा त मैले माग्न सकिनँ भने, मेरो आँखा बन्द हुँदा त मैले मागेर खान सकिनँ भने हजुरहरूको मायाले गर्दा म यो ठाउँमा आइरहेको छु। र हजुरहरू दर्शकहरू सबैले हेरिराख्ने दर्शकहरूलाई सबैलाई मेरो नमस्कार र धन्यवाद दिन चाहन्छु म।
अन्त्यमा जाँदा जाँदै अब तपाईँले जुन यो सानो होइन क्रिस्टल को मालाहरू बनाउने व्यवसाय गर्नुभएको छ होइन, यसबाट चाहिँ के छ अहिले मन्थली कति जति तपाईँलाई आय भइरहेको छ
हजुर। मन्थली यति नै भन्न सकिँदैन, मतलब अब कस्तो भने हिजो म 500 थिएन, 500बाट स्टार्ट गरेँ भने मैले सुरुकै लट बेच्दाखेरि पनि मैले 10,000 जति इन्कम पाएको थिएँ।
एभरेजमा?
मलाई त्यो नै ठुलो कुरो भएको थियो त्यतिखेर।
हजुर।
बाबुहरूलाई ट्रिटमेन्ट गर्न मलाई अलिकति सहज भएको थियो। र काम गर्ने बहिनी छ, त्यो काम गर्ने बहिनीलाई मतलब अब उसले पनि 10,000देखि 12,000सम्म महिनामा कमाउँछ। उसले जति त म पनि काम गर्न सक्दिनँ, अब आफै अशक्त छु, तर पनि उसले नसकेको कामहरूलाई मैले यसो थपथाप गर्ने हो। र अहिले मलाई के चाहिँ भन्नु, म यति भनेर चाहिँ भन्न सक्दिनँ, तर मलाई अहिले चलाउन जुन प्रोडक्टहरू किन्नलाई, सामानहरू किन्न चाहिँ मैले कसैसँग हात फैलाएर चाहिँ ब्याजमा कसैसँग उयो गरेर माग्नु चाहिँ परिराखेको छैन। मेरो दुःख सुख जस हिजो मलाई उयो थियो भने अहिले चाहिँ सङ्घर्ष गरे अनुसार यो स्थितिमा पुग्दाखेरि म त सङ्घर्ष गऱ्यो भने यहाँसम्म आउन पनि सहज हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले चाहिँ अहिले यसो आफूले अनुभव गर्दाखेरि चाहिँ अहिले मलाई यो रुम भाडा केले तिर्ने, दबाई कसरी गर्ने होला, मलाई साथीभाइले के भन्छ भन्ने चाहिँ ऊ छैन मलाई अहिले।
तर पनि एभरेजमा भन्नुपर्दा कति होला त अन्दाजी एभरेजमा?
त्यस्तो चाहिँ एभरेज अब यति भनेर मैले त्यस्तो हिसाब गरेको छुइनँ। मलाई चलाउन एकदम अहिले चाहिँ सहज भइरहेको छ। एभरेज त्यस्तो मैले गरेको छुइनँ।
ए
मैले एकदम धेरै लगानी गरेर पनि स्टार्ट गरेको होइन। त्यसले गरेर म हिजो 500 पनि खुसी थिएँ। आज मलाई अब 2-4 हजार पनि अब मसँग त्यस्तो खाली हुँदैन, आउँछ जान्छ। मैले अब त्यही सामान किनेर त चलाउन सकेँ नि त।
हुन्छ, हस्, हजुरको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
हजुरहरूको युट्युबलाई पनि मेरो नमस्कार छ र सबै दर्शकबिन हेरिराख्नेलाई मेरो नमस्कार छ। र हजुरहरूले सेयर गरिदिएर पनि मेरो प्रोग्रामलाई मन पराइदिएर सेयर गरिदिनु हुन म अनुरोध गर्दछु।
हस्।